मर्कुसको सुसमाचारलाई अहिलेसम्म हामीले पाँचवटा भागहरूलाई हेरिसकेका छौँ। सबैले पाँच भन्नुहोस् त। हामीले पाँचवटा हेरिसक्यौँ। अब आज हामी छैटौँ भागलाई हेर्दैछौँ र अध्याय चाहिँ हाम्रो 4 को दोस्रो खण्डलाई आज हामी हेर्दैछौँ। तपाईँ कसैले एकदमै फलो गर्दै हुनुहुन्छ भने यो एकदमै येशू ख्रिस्टको सुसमाचारको विषयमा अथवा उहाँले गर्नुभएका कामहरूको विषयमा लेखिएको सुसमाचारलाई हामी अध्ययन गर्दैछौँ। मैले बारम्बार भनेको छु कि मर्कुसको सुसमाचार चाहिँ चारवटा सुसमाचार मध्ये चाहिँ सबभन्दा पहिला लेखिएको सुसमाचार हो। यो चाहिँ मर्कुस भन्ने व्यक्तिले लेख्नुभएको, जो चाहिँ 12 जना येशू ख्रिस्टको चेलाहरू भित्र पर्दैन थियो। तर बाहिर भए तापनि एउटा मर्कुसको आमा मरियमले त्यति बेलाको मण्डलीको लागि, त्यति बेलाको चाहिँ प्राचीन समयमा चाहिँ आफ्नो घर प्रार्थनाको लागि, सङ्गतको लागि खोलेकोले गर्दाखेरि सानो बच्चैदेखि चाहिँ उसले सेवकाई कुराहरू एकदमै थाहा पाउने, जान्ने, हुर्कँदै गयो। पछि पत्रुस, सबैले पत्रुस भन्नुहोस् त, पत्रुसले चाहिँ मर्कुसलाई सँगै लिएर हिँड्यो र अनि मर्कुस एकदमै सेवकाईमा पोख्त हुँदै गयो। हेर्नुहोस्, हाम्रो जीवनमा कोही व्यक्तिको लगानी अवश्य हुन्छ। यदि तपाईँ आज प्रभुको सेवकाई गर्दै हुनुहुन्छ भने चाहे त्यो घरमा होस्, चाहे त्यो बाहिर कुनै पनि आफ्नो मण्डलीमा होस् र कुनै पनि ठाउँमा होस्, तपाईँको आफ्नो घरको बुवा आमादेखि लिएर कोही न कोही व्यक्तिले तपाईँलाई उत्साह दिएको, सिकाएको, मोटिभेसन गरेको अथवा प्रभुमा डोर्याएको व्यक्तिहरू पक्कै पनि छ। मेरो जीवनमा धेरै व्यक्तिहरू हुनुहुन्छ खास। त्यसै मर्कुसको जीवनमा पनि सबैभन्दा बढी चाहिँ पत्रुसले चाहिँ मर्कुसलाई हुर्काएको थियो र त्यही पत्रुसले भन्नुभएको कतिवटा एकाउन्टहरूलाई अथवा वृत्तान्तहरूलाई चाहिँ मर्कुसले मर्कुसको सुसमाचारमा लेख्नुभएको हामीले यो बारम्बार हेरिसकेका छौँ। अस्तिको हप्तामा चाहिँ हामीले अध्याय 4 को पहिलो खण्डमा बिउ छर्ने दृष्टान्तबाट हामीले हेऱ्यौँ। त्यसमा बिउ छर्ने दृष्टान्तमा हामीले विशेष चारवटा जमिनहरूमा बिउ छर्दाखेरि कुन कुन जमिनले कसरी रियाक्ट गर्यो, कसरी चाहिँ काम गर्यो भन्ने विषयमा हामीले सिक्यौँ। खास कोही चाहिँ बाटोमा पर्यो, कोही चाहिँ काँडाको जमिनमा पर्यो, कोही चाहिँ ढुङ्गेनीमा पर्यो, तर कोही चाहिँ असल जमिनमा पर्यो। अनि हामीले धेरै कुरा हेरेका छौँ र अब चाहिँ दोस्रो खण्ड, मर्कुस 4 अध्यायको दोस्रो खण्डलाई आज हामी हेर्दैछौँ। त्यसमा हामी तिनवटा चाहिँ विशेष छुट्टा छुट्टै शीर्षकहरूमा आज हामी यसलाई अध्ययन गर्नेछौँ। र यो दोस्रो खण्डमा आउँदै गर्दाखेरि आजको वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि परमेश्वरको राज्य, है त, परमेश्वरको राज्य, the kingdom of God. यो शब्द चाहिँ नयाँ नियम र विशेष सुसमाचारमा धेरै पटक दोहोरिएको शब्द हो। इसाईहरूको लागि धेरै नै परिचित शब्द परमेश्वरको राज्य, किनभने सुसमाचारको पुस्तकहरूमा र नयाँ नियममा धेरै ठाउँमा परमेश्वरको राज्यको विषयमा तपाईँले पढ्न पाउनुहुन्छ। सबैले परमेश्वरको राज्य भन्नुहोस् त, the kingdom of God. तर मैले यदि कसैलाई सोधेँ अथवा एकदमै जेनरली सबै विश्वासीहरूलाई सोध्यो भने सायद अझै पनि कतिजना व्यक्तिहरू अलमलमा हुन सक्छ यदि परमेश्वरको राज्य के हो सोध्यो भने। के हो त खास परमेश्वरको राज्य? परमेश्वरको राज्य भनेको के हो त खास? यो चाहिँ के स्वर्ग भनेको हो त? अथवा यो चाहिँ के अब भविष्यमा आउने कुराको बारेमा कुराकानी गरेको हो कि? अथवा परमेश्वरको राज्य भनेको अहिले something that's happening in present time, अथवा अहिले के भइराखेको छ कि? मैले तपाईँलाई पालो पालोसँग आएर सोधिनँ, पक्कै पनि हामी सबैले एकदमै एकदमै होइन, सबैले ठेट उत्तर दिन सक्छ अथवा अलिकति अलमल हामी पक्कै पनि पर्न सक्छौँ खास परमेश्वरको राज्यको विषयमा। किनभने येशूको समयमा पनि यहुदीहरूमा त्यो अलमल थियो। येशू ख्रिस्टको समयमा चाहिँ परमेश्वरको राज्यको विषयमा चाहिँ यहुदीहरूले पनि राम्रोसँग नबुझेकोले गर्दाखेरि हामी धेरै पटक उनीहरूले पनि बेग्लै प्रकारको अपेक्षा गरेको हामी पाउँदछौँ। तर मर्कुसले सुसमाचार सुरुवात गर्नु हुँदाखेरि सुरुमा नै मर्कुस 1 अध्यायको 1, 2, 3 मा के भन्नुभएको छ भने म पढेँ यसलाई मैले, है त, हेर्नुहोस् त, 1 पदमा परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ। यशैया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार उहाँको पथ सोझो बनाऊ। यो चाहिँ मर्कुसले चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले गर्न लाग्नुभएको सेवकाईको विषयमा त्यहाँ लेखेको हामी पाउँदछौँ। मार्ग तयार पार। मर्कुसले यो भन्दै गर्दाखेरि मार्ग तयार पार भनेर भन्दै गर्दाखेरि तपाईँ र हामीले जसरी बुझे तापनि त्यति बेलाको श्रोताले चाहिँ कसरी बुझ्थ्यो भन्दाखेरि, वाह, मार्ग तयार पार्ने भनेपछि के राजा आउँदैछ भन्ने अटोमेटिकली उनीहरूले चाहिँ राजा आउँदैछ भन्ने बुझ्थ्यो खास। हामीले त्यो नबुझिँदा पनि, किनभने त्यति बेलाको समयमा राजाको सवारी हुँदाखेरि, त्यति बेलाको रोमन राज्यको चाहिँ अलिकति भिआइपी मान्छेहरूको चाहिँ सवारी हुँदाखेरि मार्ग तयार पार, मार्ग तयार पार, ठाउँ तयार पार भनेपछि अब ठुलो मान्छे आउँदैछ, विशेष राजा आउँदैछ भनेर चाहिँ उनीहरूले बुझ्दथ्यो। त्यसैले बप्तिस्मा दिने यूहन्नाले मार्ग तयार पार भनेर भन्दै गर्दाखेरि त्यति बेलाको यहुदीहरूले के बुझ्यो भनेदेखि राजा आउँदैछ, the king is coming. अनि त्यो राजा आउँदैछ भनेपछि यहुदीहरूले विशेष पुरानो व्यवस्थामा आउनेवाला मसिहको बारेमा धेरै पढेकोले गर्दाखेरि अब त्यो मसिह आउँदैछ, त्यो राजा आउँदैछ, त्यो राजाको राज्य चाहिँ यस्तो प्रकारको हुनेछ भनेर चाहिँ उनीहरूको मनमा एउटा विचार थियो। अनि येशू ख्रीष्ट आइसक्नु भएपछि पनि सुरुमा उहाँले सिकाउन लाग्नुभएको पहिलो उहाँको स्कुलमा एक कक्षा हो भने एक कक्षा उहाँले चाहिँ परमेश्वरको राज्यकै विषयमा सिकाउनु भयो। परमेश्वरको राज्य आएको छ। येशू ख्रीष्ट आउने बित्तिकै उहाँले चाहिँ परमेश्वरको राज्य, उहाँको परमेश्वरको राज्यको विषयमा सिकाउनु भएको छ। तर येशू ख्रीष्टले सिकाउनु भएको परमेश्वरको राज्यको विषयमा र यहुदीहरूको बुझाइ मिलेकै छैन खास के। किनभने यहुदीहरूले कस्तो राज्यको कल्पना गर्दै थियो, परिकल्पना गर्दै थियो, तर येशू ख्रीष्ट आउनु भएपछि येशू ख्रीष्टले भन्नुभएको राज्यको त्यो एक्सप्लेनेसन नमिल्दाखेरि इभन शास्त्रीहरूले पनि यसरी सोधेको छ। हेर्नुहोस् त, लुका 17:20-22 यसरी छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन। उनीहरूको बुझाइ नै खास मिल्दैन खास के। परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। यहुदीहरूको बुझाइ चाहिँ मसिह जो आउनुहुनेछ उसले चाहिँ अगाडि गएर रोमीसँग फाइट गर्नेछ, रोमी साम्राज्यको चाहिँ विरुद्धमा लड्नेछ अनि परमेश्वरको राज्य स्थापित गर्नेछ भन्ने बुझाइ थियो भने परमेश्वर येशू ख्रीष्ट आफैले परमेश्वरको राज्यको विषयमा सिकाउँदै गर्दाखेरि यहुदीहरूको बुझाइ र येशू ख्रीष्टको एक्सप्लेनेसन व्याख्या नमिलेकोले गर्दाखेरि फरिसीले समेत यसरी सोधेको हामी पाउँदछौँ। अनि पछि येशू ख्रीष्टले इभन पिलातसलाई पनि यसरी जवाफ दिनुभएको छ कि मेरो राज्य यस संसारको होइन। डर थियो पिलातस, त्यति बेलाको शासकलाई डर थियो, यस्तो यहुदीहरूको राजा आएपछि के पो हुन्छ होला। तर येशू ख्रीष्टले एकदमै प्लेनली स्पष्टसँग के भन्नुभएको छ भन्दाखेरि मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए भनेको स्वर्गदूतहरू, र म यहुदीहरूको हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। यो पदहरूले के स्पष्ट गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ संसारको तरिकाबाट आउँदैन। संसारको राज्य कसरी आउँछ त? संसारको राज्यहरू कसरी स्थापित हुन्छ भनेदेखि संसारको राज्यहरू चाहिँ चुनावबाट, संसारको राज्यहरू चाहिँ सैन्य शक्तिबाट, कहिले कहिले कु गरेर पनि, संसारको राज्य चाहिँ राजनीतिक प्रणालीबाट आउँछ। अहिले हाम्रो देशमा धेरै पटक चुनाव भरिभरि भइराखेको छ, हामीलाई याद छ खास कसरी राज्यहरू चाहिँ स्थापित हुन्छ भनेर। अथवा मानव अधिकार मानिसहरूले चाह्यो भने परमेश्वरको भने संसारको राज्यहरू चाहिँ स्थापना हुन्छ। तर येशू ख्रीष्टले चाहिँ मेरो चाहिँ राज्य त्यस्तो होइन। मलाई सुन्छ एकदम राज्य, किनभने परमेश्वरको राज्यको विषयमा हामी अध्ययन गर्दै गर्दाखेरि मैले कसरी कन्ट्रास्ट बनाउन कोसिस गर्दैछु भन्दाखेरि परमेश्वरको राज्य चाहिँ संसारको शैलीमा स्थापित हुँदैन। यो चाहिँ सैन्य शक्तिको लडाइँबाट, यो चाहिँ मानिसको त्यो एउटा एकदमै जेन्जी आन्दोलनबाट परमेश्वरको राज्य स्थापित हुनेवालामा छैन। अनि यो जब येशू ख्रीष्टले भन्नुभएको कुरा नबुझ्दाखेरि र यहुदीहरूको चाहिँ अपेक्षा बेग्लै हुँदाखेरि उनीहरूको आशा र येशू ख्रीष्टको व्याख्या परमेश्वरको राज्यको विषयमा नमिल्दाखेरि येशू ख्रीष्टले एकदमै बेसिक लेभलमा गएर चाहिँ परमेश्वरको राज्य सिकाउनको लागि उहाँले दृष्टान्तहरूको प्रयोग गर्नुभएको छ। परमेश्वरको राज्यको प्रकृति, द स्वभाव, the character बुझाउनको लागि येशू ख्रीष्टले चाहिँ अब आज हामीले हेर्ने खण्डमा चाहिँ परमेश्वरको राज्य बुझाउनको लागि उहाँले दृष्टान्तको प्रयोग गर्नुभएको छ। आज हामी पहिलो दृष्टान्त चाहिँ मौलाउने बिउको दृष्टान्त, मर्कुस 4:26-29 तपाईँलाई बाइबल हेर्न सक्नुहुन्छ, अगाडि नै हेर्न सक्नुहुन्छ, तर आफ्नो बाइबल पल्टाउनुहोस् भन्नु छ भने ल्याउनु चाहिँ बाइबल त्यो केरेर पनि सक्नुहुन्छ। खास त मैले होइन त्यो बाइबल हेर्नुहोला, मैले यो तिन चारवटा पदलाई पढेँ, त्यसको अगाडि म व्याख्या गर्नेछु। त्यसले पहिलो आज हामीले चाहिँ मौलाउने बिउको दृष्टान्त, the parable of the seed growing। यसबाट हामीले सिक्ने पाठ तपाईँको त्यो बुलेटिनमा लेख्ने, यसबाट सिक्ने पाठ चाहिँ के भन्दाखेरि हामीले नदेख्दा वा महसुस नगरे पनि परमेश्वरले काम गरिरहनु भएको हुन्छ। आमेन। आज म अलिकति मैले कसरी हुन्छ परमेश्वरको राज्य बुझाउँदै गर्दाखेरि हाम्रो जीवनमा कसरी हामीले यस्तो बुझ्नुपर्छ भन्ने विषयमा पनि मैले ल्याउने चेष्टा गर्दैछु है त। मैले पढेँ 26 पदलाई पढेँ मैले, 4:26। उहाँले भन्नुभयो, परमेश्‍वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। कसले? बिउ छर्नेले। 28 पद, जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ, तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। तपाईँ हामीलाई बाइबल बुझ्न खासै गाह्रो छैन। खासै यो बाला कुरा गरेछ, धानको कुरा गरेछ, खेतको कुरा गरेछ, सबै यहाँ आउनुपर्ने खास के। मलाई त पढ्दाखेरि त खेतमा कहाँबाट याद आएको खास के, एकदम सिम्पल। यो दृष्टान्तमा चाहिँ अब अघिल्लो दृष्टान्तमा हामीले हेऱ्यौँ भने बिउ छर्ने दृष्टान्तमा चाहिँ हामीले जमिनको कुराकानी अलि धेरै गरेका थियौँ अस्तिको हप्तामा। बिउ छर्ने दृष्टान्त चाहिँ जमिनको अवस्थाको विषयमा त्यसले व्याख्या गरेको थियो। जस्तै त्यसलाई चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो हृदयको अवस्था, चारवटा हृदयको अवस्थाहरू जसमा परमेश्‍वरको वचन छरिन्छ र अन्तिम सबैभन्दा असल जमिनले चाहिँ 30 गुणा, 60 गुणा, 70 गुणा र 100 गुणा फल फलाउँछ भन्ने विषयमा अस्तिको हप्तामा हामीले हेरेका थियौँ। त्यो चाहिँ जमिनको विषयमा, जमिन हुनुहोस् त, जमिनको विषयमा। तर यो चाहिँ दृष्टान्तमा हामी जमिनको जोड देख्दैनौँ। यो दृष्टान्तमा चाहिँ के को जोड दिएको छ भन्दाखेरि वृद्धिको रहस्यको। वृद्धि कसरी हुन्छ त भन्, एउटा बिउको वृद्धिको रहस्यको विषयमा यहाँ जोड दिएको छ। त्यसले यस्तो जोड चाहिँ परमेश्‍वरको राज्य, परमेश्‍वरको उद्देश्य र योजना अनुसार हुन्छ भन्ने विषयमा यहाँ जोड दिएको छ। अब अहिले हामी कतिजना यहाँ साइन्सको स्टुडेन्टहरू छौँ, खास कसरी बिरुवा बढ्छ, कसरी चाहिँ बिउहरूबाट बेर्ना निस्किन्छ, कसरी बिउबाट चाहिँ बिरुवा हुन्छ, हामी सायद साइन्टिफिकली कतिपय एन्सर दिन सकौँला अरे, त्यति बेलाको समयमा पनि सायद थियो होला। तर वृद्धि चाहिँ मिस्टेरियस हुन्छ। एउटा बिउ छरेपछि म एउटा पद फेरि पढेँ मैले, हेर्नुहोस् त 26, उहाँले भन्नुभयो परमेश्‍वरको राज्य यस्तो हो कि एकजना मानिसले जमिनमा बिउ छर्छ, त्यसपछि 27 पद हेर्नुहोस् त विशेष गरिकन, ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ। सुते पनि जागा रहे पनि। खास यसबाट हामीले के, त्यो चाहिँ यो दृष्टान्तमा सबभन्दा की लाइन यो हो है त, सबभन्दा मुख्य लाइन चाहिँ यो, ऊ सुते पनि, ऊ जागा रहे पनि, ऊ खेले पनि, ऊ खाए पनि, उसले काम गरे पनि नगरे पनि रोपिदियो भने बिउ चाहिँ मिस्टेरियसली बढ्छ। रोप्ने मान्छेको वृद्धिमा कुनै पनि रोल हुँदैन भनेको। त्यो बिउको चाहिँ एकदमै रहस्यमय वृद्धिको विषयमा चाहिँ यो दृष्टान्तमा लेखिएको छ। यद्यपि उसलाई थाहा हुँदैन कसरी बढ्छ, तर बढ्छ। यसबाट हामीले के कुरो बुझ्न आवश्यक छ भन्दाखेरि परमेश्‍वरको राज्य चाहिँ यस्तो हो कि तपाईँ र हामीले कुनै वचनको बिउ कतै रोप्यो भने त्यो मान्छेले कसरी एक्सेप्ट गर्छ येशू ख्रीष्टलाई, त्यो येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि परिवर्तन कसरी हुन्छ, उसको जीवन हिजोको सबै नराम्रो कुरा कसरी छोड्छ उसले, एकदमै मिस्टेरियस छ। किन भन्नुहोस् त, हामीले सब्जेक्टमा मात्रै हामीले सुनेको छ, हिजो मात्र एक जर्किन रक्सी बोकेर हिँड्ने मान्छे प्रभुलाई पाउने दिनबाटै त्यो जर्किन हेर्ने बित्तिकै चाहिँ रिस उठ्ने भएर चाहिँ गयो। खास के भएको थियो? मिस्टेरियस, एकदमै रहस्यमय परिवर्तन। परमेश्‍वरको राज्यको बिउ चाहिँ, परमेश्‍वरको राज्यको वृद्धि, हिजो हामीले माटोको हेरेको थियौँ भने आज हामी वृद्धिको रहस्यलाई हामी हेर्दैछौँ। तपाईँ र हाम्रो रोल चाहिँ परमेश्‍वरको राज्यमा रोप्ने हो। वृद्धि चाहिँ यसले यो प्रकट गर्नुभयो कि परमेश्‍वरको राज्य उहाँको उद्देश्य र समय अनुसार बढ्छ, मान्छेको अपेक्षा अनुसार होइन। हामीले त हुर्र भइदिन्थ्यो, हामीले दुईवटा गाउँमा काम गर्न थालेपछि हुर्र भइदियो, गाउँै प्रभुमा आइदियो हुन्थ्यो, सारा गाउँ सारा जिल्ला नै प्रभुले पाइदियो हुन्थ्यो भन्ने हाम्रो इच्छा छ, प्रार्थना पनि छ। तर तपाईँ र हामीलाई यो चाहिँ दृष्टान्तमा के कुरा भनिएको छ भन्दाखेरि तपाईँ र हामीले चाहिँ फेथफुल्ली विश्वास योग्य भएर रोप्ने हो। तर त्यो वृद्धि चाहिँ हामी जागा रहे पनि हामी सुते पनि परमेश्वरले रहस्यमय प्रकारले त्यो वृद्धि गराउनु हुँदछ। हामी हेर्नुहोस् त, किसानले बिउ रोप्छ तर उसले जबरजस्ती बढाउन सक्दैन। रोप्ने मान्छेले वृद्धिमा उसले घुस दिन सक्दैन, उसले बढाउनको लागि केही इन्फ्लुएन्स गर्नै सक्दैन। खास मैले त बारम्बार भनेको छु, कुनै रोपेर बढ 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 एभ्री डे हामी गएर चाहिँ बढ्न तानेर त्यो बढ्नेवालामा छैन। त्यो वृद्धि चाहिँ रहस्यमय हुन्छ। तपाईँको आत्मिक वृद्धि पनि रहस्यमय छ।
यदि हामी फेथफुल विश्वास योग्य भएर हामी तपाईँ र हामी निरन्तर प्रभुमा लागिरह्यौँ भने हाम्रो आत्मिक जीवन पनि को वृद्धि पनि रहस्यमय हुन्छ। प्रियहरू, हामीलाई थाहा नभइकन हामीलाई कतिवटा परमेश्वरलाई मनपर्ने कुराहरू मन परिराखेको हुन्छ र परमेश्वरलाई मन नपर्ने कुराहरू, हिजो एकदमै मनपर्ने कुरा आज मन पर्दैन, हिजो एकदम मन नपर्ने कुरा आज मन पर्न थाल्छ। किन? त्यो रहस्यमय वृद्धि। यदि विश्वास योग्य भएर परमेश्वरमा लागिरह्यौँ भने। अनि यो एकदम ठुलो कुरा हुँदै गर्दाखेरि चाहिँ यूहन्ना 6:15 चाहिँ येशू ख्रीष्टलाई राजा बनाउन थालेको थियो। अनि तिनीहरू आएर उहाँलाई बल जबरजस्तीसँग लगी राजा बनाउन खोज्दै थियो भने थाहा पाएर येशू फेरि एक्लै डाँडामा उक्लनु भयो। त्यसले येशू ख्रीष्टले ठुलो एउटा काम गर्दै गर्दाखेरि चाहिँ मानिसले चाहिँ यो चाहिँ मान्छे एकदमै आन्दोलन गर्यो भने, यसले आन्दोलन गर्यो भने मान्छे योसँग पछ्याउँछ भनेर चाहिँ त्यति बेलाको एकदमै जेलसहरू थियो। खास एकदमै यो रोमी राज्यको विरुद्धमा लड्ने झुन्डले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यहाँ लान खोजेको थियो। तर येशू ख्रीष्ट एकदमै विथड्र भएर चाहिँ निक्लेर गएको छ। अलिकति मैले फेरि ल्याउन चाहेँ खास तपाईँ र हाम्रो जिम्मा भनेको परमेश्वरको राज्यमा रोप्ने हो। सबैले रोप्ने हुनुहोस् त, रोप्ने हो। हाम्रो जिम्मेवारी भनेको इमान्दारी हुनु हो। पाएको जिम्मेवारीलाई विश्वास योग्य साथ पुरा गर्नु, चाहे त्यो हाम्रो परिवारमा होस्, चाहे त्यो हाम्रो मण्डलीमा होस्, चाहे त्यो कुनै पनि काममा होस्, हामीले सानै काम किन नपाओस् प्रियहरू, तपाईँ र हाम्रो जीवनमा हामी एकदमै विश्वास योग्य भएर काम गर्नु आवश्यकता छ। पहिलो कोरिन्थी 3:6 त्यसैले पावलले यसरी भन्दछ कि मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। वृद्धिमा हाम्रो कुनै हात छैन। मैले रोपेँ, अपोलोसले पानी हाल्यो, तर परमेश्वरले नै बढाउनु। पावलले अझ के थप्छ तल हेर्नुहोस् त 7 पदमा, यसकारण रोप्ने केही होइन, हामी केही होइन, पानी हाल्ने पनि केही होइन, तर परमेश्वर मात्रै जसले वृद्धि दिनुहुन्छ। आमेन। यसको मतलब हाम्रो इन्भल्भमेन्टको कुनै पनि मूल्य छैन, होइन। प्रभुले चलाउनुहुन्छ हामीलाई विभिन्न समय काल खण्डमा। आज मैले हाम्रो यो चर्चमा धेरैजना सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ। प्रभुले हामीलाई चलाउनु, उहाँले बोलाउनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, चलाउनुहुन्छ, हामीलाई अगाडि लगेर प्रचार गर्नलाई मौकाहरू दिनुहुन्छ। विभिन्न प्रकारको सेवकाईको मौका, he works through us, हामीद्वारा उहाँले काम गर्नुहुन्छ। तर हामीले यति कुरा याद गर्नु यो दृष्टान्तमा चाहिँ परमेश्वरको राज्यको वृद्धि चाहिँ परमेश्वरले मात्रै गर्नुहुँदछ। उहाँको राज्य चाहिँ यस्तो प्रिय हेर्नुहोस् त, परमेश्वरको राज्य सफलता, आकार र लोकप्रियताले मापन गरिँदैन, तर विश्वास योग्यताले मापन गरिन्छ। आज ड्रिम चर्चको विश्वासी विश्वास योग्य भएर हामीले जुन ठाउँमा जे पाएका छौँ येशूको नाउँमा इमान्दार साथ काम गर्दै गयो भने उहाँले आफ्नो राज्य वृद्धिमा ठुलो गति लिन सक्नुहुन्छ। आमेन। 29 पद हेर्नुहोस् त, तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया हलाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। त्यो वृद्धिमा वृद्धि भइसकेपछि अन्तको दिनमा त्यो फसलको पाक्छ। यो फसल पाक्छ भनेको चाहिँ जजमेन्ट डे भनेको। कतिजना मेरो नयाँ हाम्रो मित्रहरू आउनु, हाम्रो सागर को साथी कविता नानी पनि आउनुभएको छ, खास तपाईँले सुन्नु। यो चाहिँ विशेष गरेर चाहिँ जजमेन्ट डेको विषयमा कुराकानी गरेको। अन्न पाक्छ, फसल आउँछ, हँसिया लिएर आउँछ, काट्छ भनेको जसरी त्यो अन्नहरू काटिन्छ त्यसरी नै परमेश्वरको राज्य अहिले जसरी हामी चलिराखेको छौँ, अन्तको दिनमा हामी सबैजना परमेश्वरको अगाडि हामी उभिन्छौँ, किनभने त्यो दिन चाहिँ न्यायको दिन हुनेछ। अनि त्यो दिनमा उहाँले भन्ने चाहिँ स्याबास असल विश्वासी नोकर भन्ने हो। हामी कतिको फेथफुल भएका छौँ, हामीले पाएको जिम्माहरू हामीलाई प्रभुले दिनुभएको, हामीले जुन सेवाकाममा काम गर्दैछौँ मण्डलीमा, हामी चाहे सानो जिम्मा किन नहोस्, हामीले सानो सानो कुरा पाए पनि हामी विश्वास योग्य हुनु आवश्यकता छ। चाहे थोरै होस्, उहाँको राज्यमा धेरै ठुलो ठुलो एकदमै ठुलो सयौँ हजारौँ। अब यो चर्च सुरुवात गर्दा गर्दाखेरि हामी त्यो मेरो लागि एकदम ठुलो, एकदमै त्यो एकदमै प्रकारले एकदमै ठुलो एउटा रेस्टल थियो मेरो मनमा चाहिँ। मान्छे आइदियो हुन्थ्यो, मान्छे थोरै भयो, मान्छे थोरै भयो, सङ्गति मान्छे थोरै भयो। म पहिला एकपटक पहिला चाहिँ एउटा मिनिस्ट्रीमा काम गर्दै गर्दाखेरि हामी सुर्खेतमा गएका थियौँ। सुर्खेतमा त्यहाँ ट्रेनिङ हुनुपर्ने थियो। हाम्रो त्यो ट्रेनिङको चाहिँ मिनिमम मान्छे चाहिँ 25 जना हुनुपर्छ है भनेर भन्थ्यौँ मैले खास के, किन अलिकति रुपियाँ पैसाले दिन्थ्यौँ हामीले खानको लागि। र एकदम मिनिमम चाहिँ 25 जना हुनुपर्छ, त्यसपछि माथि 50 60 100 जना ननाग्नु, किनभने फेरि सम्मेलन जस्तो हुन्छ भनेर मिनिमम चाहिँ 25 जना। अनि पछि त्यहाँ हामी गयौँ। त्यसपछि यो आजभन्दा 15 वर्ष कुराकानी गर्दैछु म। अनि त्यहाँ जाँदै गर्दाखेरि अब 10 बजी सुरुवात हुनुपर्ने तालिम 10 बजी को पनि आएन। मलाई पनि सबैको टकटक भयो त अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 10 बजी कोही आएन, 11 बजी पनि कोही आएन, कोही पनि आएको छैन। हामी काठमाडौँबाट सुर्खेतमा गएको छ तालिम लिनको लागि, किताब बोकेर। उहाँ सामान फेरि 50 जनाको सबै खानासाना सब किनिसक्यो, ग्यास समेत किनिसक्यो, सिलिन्डर कि सिलिन्डर, ग्यास मात्र सिलिन्डर पनि किनिसक्यो। 12 बजी एउटा भाइ लखर लखर आयो 12 बजीतिर।
अनि पछि अलिकति 12:30 बजीतिर अर्को 2 जना थप्यो, अनि 3 जना भयो। हेर्नुहोस्, 1 बजिसकेको थियो, 3 जना भयो। अनि मैले त्यहाँको संयोजक भाइलाई भने, हेर्नुहोस् यो चाहिँ एकदमै गाह्रो भयो मलाई। त्यति बेला हामी अलिकति जवान थियो, अलिकति धेरै अलिकति उत्साहमा काम गरिरहेको थिएँ। त्यसपछि मैले चाहिँ यो ट्रेनिङ क्यान्सल, यो ट्रेनिङ नगर्ने। हामीले सयौँ ट्रेनिङ गऱ्यो, त्यो ट्रेनिङ 15 वर्षको दौरानमा सयौँ ट्रेनिङ गऱ्यो, तर त्यो ट्रेनिङ चाहिँ मैले त्यो क्यान्सल गरेर पछि कोहलपुरमा अर्को ट्रेनिङ भएर हामी कोहलपुरमा फर्केर आयौँ। तर त्यो ट्रेनिङ क्यान्सल गरेको अझै पनि चोट मेरो मनमा अझै खास के, प्रभु माफ गर्नु होला है, 3 जना आएको थियो नि त। मलाई पछि धेरै वर्षसम्म त्यसले एकदमै गाह्रो बनायो खास। जस्तो मेरो चाहिँ के नम्बर मान्छे चाहियो, एक प्रकारले त्यो ठिकै पनि हो, प्रोडक्टिभ हुन्छ, किन त्यहाँ सोर्स गएको छ, टाइम गएको छ, तर 3 जना त आएको थियो नि त। अनि यो वचन तयार गर्दै गर्दै फेरि त्यो सम्झेँ मैले खास कि वचन तयार गर्दै गर्दाखेरि हाम्रो जीवनमा हाम्रो कति कुराहरू सानो होला, केही कुराहरू होला, हामीले दिएको जिम्मेवारीमा हामी विश्वास योग्य हुनु महत्त्वपूर्ण छ। आमेन। किन रोप्ने हो हामी त, हामीले भन्ने हो, हामीले गर्ने हो। प्रभुले कुनै कुरा गर्नु भनेर हामी गर्ने हो। किन वृद्धि त तपाईँ सुते पनि, तपाईँ जागर रहे पनि त्यो बिउ टुसाउँछ र बढ्दै जान्छ। आमेन। त्यो वृद्धिमा हाम्रो हात हुँदैन प्रियहरू। तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, सेवकाईमा त आफ्नो व्यक्तिगत जीवनमा पनि, तपाईँ घरमा प्रार्थना गर्दै गर्दाखेरि पनि कतिपटक चाहिँ झ्याप लाग्ने गर्नुहोस्, त्यो बल गर्नुहोस्, त्यो टुसाउँछ, त्यो बढ्छ र तपाईँको परिवारमा परमेश्वरको राज्यले स्थान लिँदछ। आमेन। दोस्रो खण्ड चाहिँ मर्कुस 4:30-34 रायाको बिउको दृष्टान्त हेर्नुहोस् त। यो रायाको बिउको दृष्टान्तबाट अलिकति त्यस्तै त्यस्तै कुरा हामी सिक्दैछौँ। खास सानो सुरुवातलाई तुच्छ नठान्नुहोस्, do not despise the small beginning. यसलाई मैले पढेँ चारवटा पदहरूलाई। 30 पद उहाँले फेरि भन्नुभयो, परमेश्वरको राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? किनभने यो जति यो यस्तो हो कि यो no example enough to explain, यो चाहिँ एक्सप्लेन गर्नको लागि सबै त्यो नपुग्ने खालको छ भनेको खास के केसँग तुलना गरौँ म? अनि उहाँले भन्नुहुन्छ यो त रायोको बिउको दाना जस्तो छ जो जमिनमा छरिन्छ, पृथ्वीभरिमा सबै बिउहरूमा सानो भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ, सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छन् र आकाशका पन्छीहरूले त्यसका छारीमा गुट लाउँछन्। तिनीहरूले बुझ्न सकेसम्म उहाँले यस्तै धेरै दृष्टान्तहरू भनेर तिनीहरूलाई वचन सुनाउनु भयो। दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्नो निज चेलाहरूलाई चाहिँ उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनु भयो। आमेन। अस्ति मैले भनेको छु दृष्टान्त भनेको संसारिक कथाहरू जसको चाहिँ के भन्नुहोस् त स्वर्गीय अर्थहरू हुँदछ। अनि यो रायोको दानाको दृष्टान्तमा पनि येशू ख्रीष्टले सिकाउन लाग्नुभएको चाहिँ परमेश्वरको राज्य चाहिँ सानो देखिन्छ, तर यो बढ्दै जान्छ। तपाईँको परिवारमा पनि हिजो तपाईँले मात्र विश्वास गर्नुभएको थियो होला, आज सारा कुलले विश्वास गर्दैछ। परमेश्वरको राज्य तपाईँको गाउँमा अस्ति एकजनाले मात्र विश्वास गरेको थियो होला, आज सारा गाउँले प्रभु पाएको छ। त्यो परमेश्वरको राज्य चाहिँ सुरुमा सानो देखिन्छ। हामी परमेश्वरको राज्यको व्याख्या गर्दैछौँ है त। परमेश्वरको सुरुमा सानो देखिन्छ। अहिले तपाईँ परिवारमा एक्लो इसाई हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्, यो जहिले पनि सानोबाट सुरु हुन्छ। येशूले यो भन्दै गर्नु हुँदाखेरि पनि उहाँको समूह त सानो थियो, 12 जना चेला त थियो खास, अरू त के थियो भन्नुहोस् त, अरू त सबै विरोधी थियो नि खास। के भने यो भन्दै सिकाउँदै गर्नु जम्मा 12 जना। आज हामी 2000 वर्ष यताबाट फर्केर हेर्दाखेरि त्यो 12 जनाबाट उहाँले सिकाउँदै गर्नुभएको, यो एक दिन बढ्छ भनेर भन्दै गर्नुभएको, हामी त्यो पाठलाई पढ्दै गर्दाखेरि 2000 वर्षपछि हेर्दै गर्दाखेरि आज संसारमा सबैभन्दा बढी मानिसहरूले मान्ने अथवा विश्वास गर्ने नै येशू ख्रीष्टमाथि विश्वास गर्छ। आमेन। यो बढेर गयो। येशू ख्रीष्टले भविष्यवाणी गर्नुभएको थियो, यो सानो छ तर यो बढ्दै जान्छ। इतिहास यसलाई पुष्टि पनि गरेको हामी पाउँदछौँ। तर यो दृष्टान्तमा आज अलिकति मैले कहिले पनि नभनेको, सायद हामीले एकपल्ट प्यारेबल्सहरूको, हामीले एउटा यो दृष्टान्तहरूको छुट्टै सिरिज पनि गरेका थियौँ। तपाईँले युट्युबमा गयो भने हेर्नुहोस्, यस्तो देख्नुहुन्छ, तपाईँले हेर्नुहोला। युट्युबमा किङडम प्यारेबल्स भन्ने छ ड्रिम चर्चमा, तपाईँले धेरैवटा प्यारेबल्सको हामीले त्यहाँ टिचिङ पाउनुहुन्छ, तपाईँले त्यहाँ गएर सुन्नुहोला। तर यो चाहिँ रायोको दानाको दृष्टान्तमा मैले त्यति बेला नभनेको कुरा के छ भन्दाखेरि चाहिँ यो वृद्धिमा 32 पद हेर्नुहोस् त, तर जो जब छरिन्छ बढ्छ अनि त्यो ठुलो हुन्छ, त्यसको ठुलो ठुलो हाँगाहरू हाल्छ र आकाशका पन्छीहरूले भनेको चराहरूले त्यसका छारीमा गुड लाउँछन्। यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि तपाईँ परमेश्वरको वचनको एकदमै विश्वासयोग्य साथ उल्था गर्दै हुनुहुन्छ भने चरालाई चाहिँ अघिल्लो दृष्टान्तमा चाहिँ शैतानसँग तुलना गरेको छ। बिउ छर्यो बाटोमा, के भयो, चरा आएर टिपेर लिएर गयो। अब लिटरली एकदमै एक्सपोजिसन तपाईँ कति नै यहाँ बाइबल स्कुलमा हुनुहुन्छ खास, तपाईँ प्रिचिङ मेथडमा गयो भने अघिल्लो खण्डमा त्यसलाई कसरी प्रयोग गरेको छ भने तल हेर्नु नै पर्छ खास के। अब त्यो चरालाई माथि चाहिँ शैतानको रूपमा तुलना गरेको हामी तल आएर शैतान अथवा चरालाई यो पन्छी जो रायोको दाना बढेर गएपछि पन्छीले चाहिँ त्यहाँ एकदमै गुण लगाएको छ भन्ने कुरा हामीले हेऱ्यौँ भने त्यो हामी पाउँदछौँ इसाई इतिहासमा। वृद्धि भएर गयो तर सबै वृद्धि राम्रो भएन। अलिकति हिस्ट्री भन्छ तपाईँलाई है त। 300 AD, 300 एडीमा चाहिँ कन्स्टेन्टिनले चाहिँ विशेष त्यतिबाट सबै देश नै क्रिस्चियन भइसकेपछि धन धनै 1000 वर्ष 500 एडीदेखि 1500 एडीलाई चाहिँ डार्क एजेस भन्छ, खास एकदमै कालो युग भन्छ इतिहास, क्रिस्चियन इतिहासमा। किन कालो युग भनियो भन्दाखेरि चाहिँ त्यति बेलाको परम्परालाई मण्डलीमा ल्याइयो, परमेश्वरको वचनलाई भन्दा पनि परम्परालाई ल्याइयो क्याथोलिक चर्चहरूले 500देखि 1500 एडीसम्म। अनि क्याथोलिक एउटा मङ्क मार्टिन लुथर भन्ने व्यक्तिले चाहिँ यो गलत छ, प्रभुको वचनले यो भन्दैन हामीलाई, परमेश्वरको वचनमा यस्तो लेखिएको छ, तिमीहरूको चाहिँ यस्तो प्र्याक्टिस छ, परमेश्वरको वचनमा यो कुनै पनि ठाउँमा कहीँ पनि मिल्दैन भनेर चाहिँ मार्टिन लुथरले, अहिले हामीले रेफर्मेसन भन्छ, खास रेफर्मेसन डे भन्छ, मार्टिन लुथरले विश्वासलाई फेरि पुनर्स्थापना गरेर चाहिँ प्रोटेस्टेन्ट सुरु भएको। त्यसले वृद्धि भयो प्रियहरू, बढेर गयो बढेर गयो बढेर गयो, तर सबै वृद्धिहरूमा चाहिँ परमेश्वरले चाहेको जस्तो वृद्धि भएन। त्यसरी हामीले उल्था गऱ्यो भने चाहिँ टेक्स्टमा फेथफुल हुने भयो, विश्वासयोग्य हुने भयो। एउटा पक्ष त्यो छ भने अर्को पक्ष फेरि के पनि छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्य वृद्धि हुँदै गइसकेपछि धेरै मानिसहरूले छारी पाउँछ। आमेन। बिमारमा, दुःखमा, अप्ठ्यारोमा परेको मान्छेले छारी पाउँछ। त्यो चराले गुण बनाएको चरालाई हामी शैतानको रूपमा होइन कि एकदमै हामी दुःख बिमार परेको मान्छेहरू हामी रूपमा हेऱ्यौँ भने चाहिँ त्यो रुखमा धेरैजना मानिसहरूले छारी पाउँदछ। मेरो विश्वास हामी आज ड्रिम चर्चमा अगाडि बढ्दै हामी यो विश्वास कि जति धेरै प्रभुको राज्य बढ्दै गयो त्यति नै धेरै छारी पनि पाउँछ, त्यति नै धेरै विरोध पनि आउँछ। त्यसरी बुझ्नु यसलाई है त। परमेश्वरको राज्य वृद्धि हुन्छ, हेर्नु सानोबाट सुरुवात हुन्छ, ठुलो हुन्छ, यसले धेरै मान्छेलाई आशिष पनि ल्याउँछ, तर धेरै मानिसले वृद्धि हुँदै गइसकेपछि यसलाई धेरै सतावट, यसलाई धेरै विरोध पनि यसले गर्दछ। तर यो खण्डमा तपाईँ र हामीले सिक्ने भनेको चाहिँ, हामीले बुझ्नुपर्ने भनेको चाहिँ तपाईँ हामीले हाम्रो सानो सुरुवातलाई हामी तुच्छ नठानौँ। अघि नै अलिअलि छोकिसक्यो, तपाईँको जीवनमा सायद सानो सुरुवात होला नि, तपाईँको जीवनमा, तपाईँको घरमा तपाईँले जुन काम गर्न लाग्नु चाहिँ हुँदैछ, तपाईँको जुन सोच छ खास सानो होला रे, तर कहिले पनि सानो सोचलाई तपाईँले तुच्छ नठान्नुहोस्। परमेश्वरको राज्य चाहिँ जहिले पनि सानोबाट सुरुवात हुँदछ। हामी यो ड्रिम चर्च पनि जम्मा चारवटा परिवारबाट हामीले सुरुवात गऱ्यौँ भने प्रभुले हामीलाई वृद्धि ल्याउँदै हुनुहुन्छ। हामी त्यसले आज यो खण्डमा मेन लेसन चाहिँ परमेश्वरको राज्य सुरुमा सानो र कमजोर देखिए पनि बाधाहरूको बावजुदमा पनि यो परमेश्वरको योजना अनुसार शक्तिशाली रूपमा बढ्दै जान्छ। आमेन। जुन प्रभुमाथि तपाईँले विश्वास गर्नुभएको छ, त्यो परमेश्वरमाथिको विश्वास तपाईँको यस्तो हुनु पऱ्यो कि प्रभु मेरो घरमा, मेरो परिवारमा सायद म एक्लो होला रे, होइन, मैले कतिवटा कुराहरू मैले प्रार्थना गरेको अहिले नदेखिउला रे, सानो लाग्ला रे, आफूलाई कमजोर लाग्ला रे, तर त्यसलाई निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर रूपमा तपाईँ गर्दै जानुहोस्। तपाईँ परमेश्वरले उहाँको आत्माले तपाईँलाई यस्तो शक्ति दिनुहुन्छ, तपाईँको विश्वास र तपाईँको त्यो एकदमै समर्पणतामा टेकेर प्रभुले तपाईँद्वारा ठुलो कामहरू गर्नुहुनेछ। आमेन। परमेश्वरको राज्य चाहिँ रायोको दाना जस्तो, परमेश्वरको राज्य चाहिँ मौलाउने बिउ जस्तो। अघि छर्ने आयो, त्यो वृद्धि हाम्रो जिम्मामा छैन, तर यो सानोबाट सुरु हुन्छ, त्यो ठुलो हुन्छ। कति उहाँले कस्तो खतरा हेर्छ, he was a master trainer भन्छ खास के, येशू ख्रीष्टलाई चाहिँ मास्टर ट्रेनर भन्ने देखाएको छ। एकदमै सजिलो कुराहरू। परमेश्वरको राज्य कस्तो भन्नुहोस् त, परमेश्वरको राज्य चाहिँ हामी रोप्छौँ, त्यो हामी जागा भए पनि हामी सुते पनि त्यो बढेर जान्छ। आमेन। अनि परमेश्वर राज्य कस्तो रायोको दाना जस्तो सानो देखिन्छ, संसारको सानो बिरुवा थियो अथवा बिउ थियो, एक दिन बढेर जाँदछ। अनि यसले तपाईँ हामीलाई आज के सिकाउँछ भन्दाखेरि कुनै पनि सानो सुरुवातमा हामी कहिले पनि निराश नहौँ। तपाईँलाई जिन्दगीभरि पाँचजनाको मात्रै पास्टरको रूपमा चलाउन चाहनुहुन्छ भने उहाँले गर्नुहोस्, बी फेथफुल, बी फेथफुल। हामीले प्रभुलाई माग्छौँ, प्रभु दिनुहोस्, तर दिनु भएन हामी निराश हुनु भएन। यसले अलिकति मलाई शान्ति दिइरहेछ है त। वृद्धि हुनुपर्छ खासमा, हामीले सयौँको सङ्ख्या हुनुपर्छ हामी भन्छौँ, तर प्रभुले रोक्नुभयो भने हामी त्यतिमा नै हामी विश्वासयोग्य हुनु आवश्यकता छ। अन्तिम चाहिँ येशूले आँधीलाई शान्त पार्नु भएको। मर्कुस 4:35-41 मैले पढेँ यसलाई, यो खण्डसँगै हामी आजको वचनलाई हामी सक्नेछौँ। 35 पद पढेँ मैले। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथमा लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्न लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफैलाई डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यो, डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? तर उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। 40 पद उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। यो 4 अध्यायको अन्त चाहिँ येशू ख्रीष्टले आँधीलाई शान्त पार्नुभएको घटनाबाट सुरुवात भएको छ। यति बेलासम्म येशू ख्रीष्टको चेलाहरूले यसले गर्नुभएको एकदमै भयङ्कर कामहरू देखिराखेको छ। निको भएको, योभन्दा अघिल्लो चाहिँ हात निको भएको, भूत लागेको मान्छे निको भएको, धेरै प्रकारको अचम्मको कामहरू चाहिँ भएको येशूको चेलाले देखिसकेको थियो 2 अध्याय र 3 अध्याय र 4 अध्यायमा। विशेष यो दिनमा पनि। अब चाहिँ तपाईँ हामी कतिपटक धेरै कुरा सिकिसकेपछि टेस्ट पनि हुन्छ, जाँच पनि हुन्छ। जस्तै आज बाल सङ्गतिमा चाहिँ त्यहाँ एउटा क्विज छ, खास उनीहरूले धेरै क्लास लिइसकेपछि आज क्विज छ। त्यसै चेलाहरूको लागि यो घटना चाहिँ एउटा जाँच जस्तै थियो, किन धेरै कुरा देखिसकेको थियो खास। तर यो घटनाले चाहिँ चेलाहरूको विश्वासको जाँचको विषयमा हामी देख्दछौँ। एकजना चाहिँ सर्कस गर्ने मान्छेले चाहिँ एउटा डोरीमा पुरै मजाले हिँडेर खास के, एकदमै डोरीमा पुरा सानो डोरीमा चाहिँ हिँडेर कुद्ने के गर्ने सक्ने, अनि सबैले ताली बजाएर वा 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 एकदमै होइन बजाएर। अनि पछि त्यो सर्कस गर्ने मान्छेले चाहिँ त विश्वास गर्नुहुन्छ मैले हिँड्न सक्छु, हामी सक्छौँ, हामीले देखिसकेको सक्छौँ हामी, ए त्यसो भए ल नभए तपाईँ एकजना आउनुहोस् म बोकेर यहाँ हिँड्छु भनेर भन्दाखेरि खास को पनि खास आएन के। अनि मैले यसो लेखेको छु कि परमेश्वरको प्रतिज्ञाहरूमा हामी आमेन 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 भन्न सक्छौँ, तर तपाईँको जीवनमा त्यो लागू गर्ने क्षण आउँदाखेरि हामी कतिको जोडले आमेन भन्दछौँ, यसलाई बुझाउँछौँ है त। यो खण्डमा हामी के देख्छौँ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ चेलाहरूसँगै यो यात्रा गर्दै गर्दाखेरि त्यहाँ ठुलो आँधी, म यस्तो त्यो घटना धेरै व्याख्या गर्दिनँ खास, त्यहाँ आँधी आएको छ। अनि येशू ख्रीष्टलाई चाहिँ गुरुज्यू हामी डुब्न लाग्यो, के तपाईँलाई वास्ता छैन? हामीले जीवनमा धेरैपटक परमेश्वरलाई हामीले गर्ने गुनासो भनेको यही हो खास, प्रभु तपाईँलाई वास्ता छैन मेरो, म यस्तो भइरहेको छु, मेरो जीवनमा यस्तो भइरहेछ, न त मेरो परिवारमा मलाई सहायता छ, न त मेरो साथीहरूले मलाई चाहिँ आफ्नो साथमा लान्छ, मेरो पढाइ पनि यस्तो भइरहेछ, मेरो काम यस्तो भइरहेछ, प्रभु तपाईँले देख्नु, तपाईँले देख्नुहुन्न प्रभु, तपाईँलाई वास्ता छैन। हामी यो एकदमै तपाईँ र हामीले बारम्बार भन्ने स्टेटमेन्ट हामीले लगाउने, प्रभुलाई एउटा भन्ने हामीले एउटा दोष त नहुनु तर गुनासो, प्रभु तपाईँलाई वास्ता छैन। चेलाले पनि येशू ख्रीष्टलाई त्यही भन्ने हामी पाउँदछौँ। अनि येशू उठ्नुभयो र इमिडिएटली येशूले आँधीलाई शान्त बनाउनु भयो। यो घटनालाई हामीले अलिकति मैले आज बुझाएर अलिक व्याख्या गर्ने हो भने चाहिँ त्यो डुङ्गा चाहिँ हाम्रो जीवन जस्तै प्रियहरू, अनि त्यो समुद्र हाम्रो वरिपरिको अस्थिर संसारको प्रतिनिधित्व, संसार वा समुद्रको वरिपरि समुद्रको घटना चाहिँ हाम्रो वरिपरि धेरै प्रकारको अवस्थाहरू, अस्थिर अवस्थाहरू छ। हामी यात्रामा छौँ अनि आँधीले परीक्षा र पीडाको प्रतिनिधित्व गर्दछ। हामीले ड्रिम चर्चमा के भन्छौँ भन्दाखेरि यसलाई विश्वास गर्ने दिनमा तपाईँ कुनै पनि दुःख बिमार फ्री हुनुहुन्न। That's a wrong theology. तर प्रभु हामीसँग हुनुहुन्छ त्यो दुःख कष्टको बिचमा। अनि डुङ्गामा सुतिरहेको येशूले चाहिँ के प्रतिनिधित्व गर्छ भन्दाखेरि येशू ख्रीष्ट जहिले पनि हामीसँग हुनुहुन्छ। म दुईवटा कुरा गरेर आजको यो वचनलाई सक्दैछ। यो खण्ड एकदम ध्यान दिनुहोस् तपाईँ। यो दुईवटा यो येशूले आँधीलाई शान्त पार्नुभएको कुराबाट पहिलो कुरा हामी के सिक्न सक्छौँ भन्दाखेरि आँधी बेरीले येशूलाई चिन्तित बनाएन। Storms did not worry Jesus. त्यो डुङ्गामा येशू ख्रीष्ट आत्तिएको छैन। कुनै पनि संसारको अवस्थाहरू, तपाईँको जीवनको कुनै पनि घटना, तपाईँको जीवनमा आएको कुनै पनि दुःख कष्टले येशू ख्रीष्ट चिन्तित हुनुभएको छैन। उहाँ एकदमै आत्तिएको छैन, गाह्रो भएको छैन। नम्बर 1, त्यो हामीले बुझ्न आवश्यक छ। उहाँ त त्यति बेला एकदमै मजाले सुत्दै पो हुनुहुन्थ्यो।
तर अर्को अलिकति बुझ्न गाह्रो, तपाईँले सुन्यो भने बुझ्नुहुन्छ, सुन्नुहोस् त। अर्को चाहिँ के भन्दाखेरि येशू सुतिरहेको बेलामा चेलाहरू जति सुरक्षित थियो, उहाँले आँधी शान्त पार्नु भएपछि त्यति नै सुरक्षित थियो चेलाहरू। एकपल्ट फेरि सुन्नुहोस् मलाई है त, अलिक बुझ्न गाह्रो छ है त। पहिलो कुरो चाहिँ येशूको त्यो आँधीले उहाँलाई चिन्तित बनाएन। दोस्रो चाहिँ येशू सुतिरहेको बेलामा चेलाहरू जति सुरक्षित थियो, येशूले आँधी शान्त पार्नु भएपछि पनि तिनीहरू त्यति नै सुरक्षित थियो। किन? येशू ख्रीष्ट उनीहरूसँग थियो। यसलाई कसरी बुझौँ भन्दाखेरि तपाईँ र हामीले चाहिँ हाम्रो वरिपरिको अवस्थाहरू शान्त भएपछि मात्र हामी सुरक्षित महसुस गर्छौँ। चेलाहरूले त्यो सोच्यो नि त खास, आँधी शान्त भयो म सुरक्षित छु अब। तर आँधीको बिचमा पनि चेलाहरू सुरक्षित नै थियो प्रियहरू। आमेन। किन येशू ख्रीष्ट चेलाहरूसँग हुनुहुन्थ्यो। There was no difference. Jesus was with them. येशू ख्रीष्ट। हामीले चाहिँ जहिले पनि हामीले देख्ने कुरामा हामीले चाहिँ जहिले पनि ओ यो कुरो मिल्यो, मेरो यो समस्या टर्यो, मेरो यो चाहिँ बच्चा यो भयो, मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो भयो, हो यो अवस्थामा निक्लियो, म सुरक्षित छु। तर हामीले कहिले पनि त्यो दुःखको बिचमा येशू ख्रीष्ट मसँगै हुनुहुन्छ, म सुरक्षित छु भनेर हामी भन्न सक्दैनौँ प्रियहरू। त्यो गाह्रो अवस्थामा हिँड्दै गर्दाखेरि Jesus is with me, Christ मसँग छु, म सुरक्षित, हानिराखेको छ मलाई, तर म सुरक्षित छु हामी भन्न सक्दैनौँ। किन? हाम्रो आँखाले त त्यो बाढी देख्दैछ नि त खास। हामीलाई त म सुरक्षित छु भनेर चाहिँ भन्नको लागि त्यो सबै शान्त हुनु पऱ्यो खास के। चेलाले त्यसपछि मात्रै भन्ने सास भएर अघि तर त्यति बेला पनि येशू ख्रीष्टसँगै भएकोले they were very very safe. उनीहरू त्यति बेला पनि सुरक्षित थियो। आज मैले यहाँबाट एउटा कुरा के ल्याउन खोज्दैछु भन्दाखेरि हाम्रो आँखामा हामी जति धेरै बढ्दै गयो त्यति धेरै ज्ञान हुन्छ खास। अहिले त च्याट GPT भन्ने छ, अहिले त कुनै के के आएको छ, हामी धेरै कुरा खोज्न सक्छौँ अनलाइनमा। हाम्रो दिमागलाई धेरै कुराले हामी भर्न सक्छौँ र हामीलाई म एकदमै सुरक्षित छु, मलाई राम्रो छु, मलाई केही समस्या छैन भनेर भन्नको लागि हाम्रो चारैतिरको अवस्थाहरू एकदमै राम्रो भएपछि मात्रै हामी त्यो भन्न त्यस्तो प्रकारको बानी हामीलाई परिसकेको छ। तर इसाई जीवनमा परमेश्वरले एउटा हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ म तिमीसँग छु। येशूले चेलालाई अघि नै सुरुमा नै भनेको छ कि पारिपट्टि जाउँ, पारिपट्टि जाउँ। जब उहाँले भन्नुहुन्छ उहाँले सिधै लानुहुन्छ, लानुहुन्छ। हामी डुङ्गामा छौँ, बिचमा हुर्यो भने मरौँ उहाँले भन्नु भएन। Let's go, अर्कोपट्टि जाउँ। अनि परमेश्वरले तपाईँलाई गोद लिनुभयो आँधीमा छोड्नको लागि होइन प्रियहरू। He will take you through. उहाँले तपाईँलाई बोक्नुहुन्छ। तर हाम्रो बानी चाहिँ कस्तो भएर गयो भन्दाखेरि, इन्क्लुडिङ मान्छे म आफै पनि कस्तो भएर गयो भन्दाखेरि सबै कुरा राम्रो परिस्थिति भएपछि मात्रै म सुरक्षित छु, म चाहिँ राम्रो छु भन्ने बानी लागिसकेको छ। यो आँधीको बिचमा गाह्रो छ, तर ख्रीष्ट मसँग हुनुहुन्छ। हामीले भन्न अलिकति छोडे त भन्दिनँ म, खास हामीले भन्न गाह्रो। यो बिचमा हामी आमिन भन्न गाह्रो छ कि गाह्रो छ। आँधी आउँदैछ, कुनै के को आँधी आउँदैछ, डुब्नु लाग्छ, तर ख्रीष्ट मसँग हुनुहुन्छ। आमेन। छ आँधीहरू, गाह्रो छ, अवस्थाले हानिराखेको छ मलाई, ख्रीष्ट मसँग छ, तर ख्रीष्ट मसँग छ। आमेन। गाह्रो छ जीवन। आज म यसो फेसबुक हेर्दै गएको, मेरो छोरी निमिषाको के, निमिषाको पोस्ट लाइफ is hard लेखेर छ कि। अरे मलाई अचम्म लाग्यो, अब बिहान एक बिहान झन् वचन अब बोल्न आउँदैछ है मेरो, अब अलिक पछि निमिषाले भनिदिनु होला है, त्यो लाइफ is hard भनेर गीत लेखेको छ एउटा। अरे हामीले what hard भने मैले पनि रिप्लाई गरेको थिएँ। उसले हेरिकन थाहा भयो मलाई, तर यो प्रचार बाबाजी यस्तो प्रचार गर्न आउँदैछ होइन, छोरीको पोस्ट लाइफ is hard, उसलाई के हार्ड हुनुहोस् त भन्नुहोस् त, उसलाई के हार्ड भयो होला, उसले त्यो रिप्लाई हेरेको थाहा छैन मलाई, तर जे होस् गाह्रो छ जीवनहरू। निमिषको लेभलको आफ्नै हार्ड होला, तर म आजकल जीवनसँग सम्बन्धित कुरा गर्दै गर्दाखेरि चाहिँ अवस्थाहरू गाह्रो छ। तर आज म यो भन्न सिकौँ प्रियहरू कि परमेश्वर ख्रीष्ट मसँग हुनुहुन्छ। आमेन। जीवन त सजिलो छैन प्रियहरू, तर ख्रीष्ट मसँग छ यो यात्रामा। हामी तेरो सबै कुरा सन्नाटा भएपछि मात्रै म सुरक्षित छु भन्न छोडौँ। मलाई गाह्रो छ तर म सुरक्षित छु, किन? ख्रीष्ट मसँग हुनुहुन्छ। अन्तिम पद पढेँ मैले। यो खण्डमा हामी धेरै पटक किन आत्तिन्छौँ भन्दाखेरि हामी धेरै पटक जान्ने हुन्छौँ खास।
ख्रिस्टले त आफ्नो चेलालाई यसरी पनि भन्नुभएको छ, यूहन्ना 14:27 शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो म तिमीलाई दिँदिनँ। संसारले त सबै कुरा ठिक भएपछि मात्र शान्ति, संसारले दिएको जस्तो होइन, तर तिम्रो हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेको जीवन गाह्रो हुन्छ, तर संसारले नदिने शान्ति यो गाह्रो भयभीत ठाउँमा पनि तिमीहरूको बिचमा म शान्ति हालिदिनेछु। त्यसैले हितोपदेश 3:5 मैले अन्तिम पद पढेँ, 3:5 यसरी लेखिएको छ कि हामी धेरैपटक डराउँछौँ, आत्तिन्छौँ, किन भन्दाखेरि हाम्रो आफ्नो जति बुझेको छौँ जीवनसँग सम्बन्धित, हामीले जति जानेको छौँ, जति धेरै जाने त्यति धेरै आत्तिन्छ। खास के तपाईँले सानो रिपोर्ट, अहिले त रिपोर्ट आयो भने मेडिकल रिपोर्ट चाहिँ यसो गुगलमा टाइप गर्ने त्यहाँ थुप्रो कुरो बताउँछ, झन् आत्तिन्छ खास के। रिपोर्ट अघिसम्म के भएको थिएन, झन् रिपोर्ट पढ्दाखेरि झन् आत्तिएँ खास के। म एकपल्ट जचाउन जाँदाखेरि अनि डक्टरलाई गुगलले यस्तो भन्छ भने मलाई बेसरी गाली गरेर, तपाईँ गुगल हेर्ने कि यहाँ आउने? जति हामी जान्दछौँ, जान्ने हामी सम्झिन्छौँ, त्यति नै धेरै हामी आत्तिन्छौँ प्रियहरू। त्यसैले प्रभुको वचन कति बुद्धिमान हेर्नुहोस् त, यहाँ यस्तो भनिन्छ कि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा, तिमीले कुनै कहाँ पढेको, तिमीले कुनै कहाँ सर्च गरेको, त्यसमा चाहिँ भर पर्ने होइन, त्यसमा भर नपर। यदि त्यस्तो कुरामा भर पर्न थाल्यो भने हामी आत्तिन्छौँ प्रियहरू। तर मलाई भरोसा गर, जीवनसँग सम्बन्धित ज्ञान बुद्धि, अब यस्तो हुन्छ अरे, अब यस्तो हुन्छ अरे, अब यस्तो हुन्छ अरे, यसले भनेको त्यसले सबै त्योमा भर पर्दै गयो भने हामी आत्तिन्छौँ। तर आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, ख्रिस्ट मसँग हुनुहुन्छ। यो यात्रा उहाँले मलाई पारी जाउँ भनेर भन्नुभएको छ, म पारी पुगेर छोड्छु अनि परमेश्वरले हामीलाई त्यो ठाउँमा लानुहुन्छ। आमेन, आमेन। त्यसैले परमेश्वरको राज्यमा, परमेश्वरको राज्य चाहिँ पुरै हाम्रो आत्मिक जीवनमा उहाँले राज गर्नेसँग सम्बन्धित छ। नम्बर 1, हामी याद गरौँ कि वृद्धिमा हाम्रो कुनै पनि भूमिका छैन, हामी रोपौँ, हाम्रो भूमिका रोप्ने हो विश्वासको साथ। नम्बर 2, हामी रायको दानमा सानो सुरुवात हो, हामी गरौँ र अन्तिममा परमेश्वरमा भर परौँ, हाम्रो आफ्नो ज्ञान अनि बुद्धिमा होइन, नत्र हामी थाक्छौँ, हामी आत्तिन्छौँ। अन्तिममा सबजना स्थितिमा खडा हुनेछौँ र एकछिन आँखा बन्द गर्नेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु आजको वचनले आज मैले कुन चाहिँ कुरालाई लिनुपर्ने, पक्कै पनि उहाँको वचनले तपाईँलाई के न कुरो देखाएको छ प्रियहरू। प्रभुलाई भन्नेछ, प्रभु मलाई त्यो अनुसार जिउनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामी चाहिँ सबैजना शान्त हुनेछौँ